नमस्ते साथीहरू, आज हामी Unit 3 Dimensions of Social Inequality अध्याय 3 सामाजिक असमानताको आयामहरू सोसियोलोजी 425 बिए थर्ड इयरको च्याप्टरमा छौँ र हामीले युनिट 1 र युनिट 2 पनि कभर गरिसक्यौँ। आशा छ ती भिडियोहरू पनि हेरिसक्नुभयो होला। अब युनिट 3 मा चाहिँ हामीले सोसल इनइक्वालिटी यानि कि सामाजिक असमानताका आयामहरू के के छ त, यो च्याप्टरमा के के प्रश्न सोध्न सक्छ भनेर प्रश्नहरू बनाएका छौँ र ती प्रश्नहरूको नेपाली ट्रान्सलेसन पनि छ ताकि हजुरले इङ्ग्लिसमा पढ्न पनि पाउनुहुन्छ, नेपालीमा पढ्न पनि पाउनुहुन्छ। भिडियो पुरै हेर्नुहोला। लगभग एक्जाममा सोध्न सक्ने प्रश्नहरू 99% क्वेसनहरू हामीले सबै कभर गरिसकेका छौँ। यो बाहेक प्रश्न सोधेको पनि छैन र सोध्न ठाउँ पनि रहने छैन र धेरै मिहिनेत गरेका छौँ, माया गर्नुहोला। अब हामी अघि बढौँ है त। Unit 3 Dimensions of Social Inequality पहिलो प्रश्न छ, What is social stratification? Social stratification, अब सोसल स्ट्राटिफिकेसन भनेको बुझ्नुपर्छ है पहिला। सोसल स्ट्राटिफिकेसन भनेको चाहिँ समाजलाई फुटाउने काम। फुटाउने भनेको कस्तो भन्दाखेरिमा तह बनाउने के, हायरार्की बनाउने। जस्तै यहाँ हायरार्कियल भन्ने शब्द देख्नु भएको छ नि, हायरार्की बनाउने। अब कोही धनी छ, कोही गरिब छ होइन, कोही पावरफुल होला, कोही के होला भनेर त्यसलाई टुक्राउने कामलाई चाहिँ के भन्छ त? Social stratification. Definition के छ त भन्दाखेरिमा social stratification refers to the hierarchical arrangements of individuals or groups in a society based on various factors such as wealth, income, education, occupation and social status. धन सम्पत्ति, शिक्षा होइन, सोसल स्टेटस भनौँ न, जात जातिको आधारमा समाजलाई हायरार्कीमा फुटाउने काम के हो त? Social stratification. Characteristics के छ हेरौँ है त। पहिलो चाहिँ हायरार्की भनिहालेँ, हायरार्की बनाउने होइन, माथिल्लो जात तल्लो जात, माथिल्लो पार्टीको मान्छे तल्लो पार्टीको मान्छे, त्यो ठुलो म सानो भन्ने हायरार्कियल है। सेकेन्ड चाहिँ सोसल क्लासेस भनेको सोसल्ली चाहिँ क्लासमा डिस्ट्रिब्युट गर्ने, जस्तै यो मिडल क्लास हो, यो रिच क्लास हो होइन, यो लोवर क्लास हो, गरिब धनी भन्ने। अर्को इनहेरिटेन्स एन्ड मोबिलिटी। इनहेरिटेन्स भनेको चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनलाई दिने काम के। जस्तै म एउटा धर्ममा जन्मेँ भने मेरो छोरो पनि अब जन्मिँदा त्यही धर्ममा जन्मियो, म एउटा जातिमा छु भने मेरो छोरो पनि त्यही जाति भयो। वाइल सोसल मोबिलिटी भनेको चाहिँ यो चिजलाई चाहिँ तलमाथि गर्न मिल्छ कि मिल्दैन, पोसिबल छ कि छैन भन्ने कुरा हो। यो चाहिँ सोसल मोबिलिटीको कुरा छ है त। त्यसपछि चौथो चाहिँ हामीसँग इनइक्वालिटी अफ रिसोर्सेस। रिसोर्स नै छैन कि पुग्ने। जस्तै एउटा मान्छेले राम्रो पाइरहेछ भने त्यो मान्छेले राम्रो पाउनु चाहिँ 10 जनाले नराम्रो पाएको छ कि, त्यसरी बुझ्नु पऱ्यो। रिसोर्सेस त्यति कम छ हामीसँग, इनइक्वालिटी अफ रिसोर्सेस। अर्को सोसल स्टेटस एन्ड प्रेस्टिज होइन, इन्डिभिजुअलको सोसल स्टेटस प्रेस्टिजमा चाहिँ सोसल इनइक्वालिटी हुन्छ होइन। अब उसको जात धर्म हेरेर इज्जत दिने होइन, मान्छेलाई ठाउँ हेरिकन इज्जत दिने, यो ठाउँको भनेर बढी इज्जत पाइरहेको हुने, त्यो भयो। अर्को social roles and expectation. अब सोसल्ली रोल अनुसार एक्सपेक्टेसन अनुसार चाहिँ सोसाइटी डिफ्रेन्सिएट भएको हुन्छ होइन। यसले यो काम गर्छ भनेपछि उसलाई छुट्टै इज्जत हुन्छ, यसले यो काम गर्छ भनेपछि चाहिँ कम इज्जत हुन्छ, त्यो कुरा भयो। त्यसपछि सिस्टमेटिक एन्ड इन्स्टिट्युसनलाइज होइन। सोसल स्ट्राटिफिकेसनको अर्को क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के हुन्छ भन्दा सिस्टमेटिक छ कि यो चिज चाहिँ जे भने पनि होइन, इन्स्टिट्युसनलाइज छ होइन। कसले के गर्ने, कसरी गर्ने, लेबर मार्केटमा के हुन्छ, लिगल सिस्टममा के हुन्छ भनेर पहिल्यै इस्टाब्लिस छ कि सोसल स्ट्राटिफिकेसन चाहिँ। त्यसपछि कल्चरल एन्ड आइडियोलोजिकल जस्टिफिकेसन। अब यसको जस्टिफिकेसन के हो त? कल्चर के आइडियोलोजी। जस्तै मान्छेले के भन्छ, मिहिनेत गर्यो, हार्डवर्क गर्यो भने अभियसली पनि राम्रो हुन्छ नि त, भइरहेको पनि छ कि कति गरिब मान्छेहरू हार्डवर्क गरेर, मेरिटमा काम गरेर होइन, लोकसेवामा नाम निकालेर आफ्नो लाइफस्टाइल चेन्ज गरेका छन् नि त। जस्ट फर इक्जाम्पल त्यस्तो गर्ने कति छन्। सो त्यो एउटा जस्टिफिकेसन हो। अर्को कल्चरल जस्टिफिकेसन भनेको चाहिँ त यो जातमा जन्मिस्, अब जन्मेपछि त के लाग्छ र, अब भाग्य त हो मान्छेको भनेर त्यतातिर दोष लगाइदिने कि उसलाई त्यसरी चाहिँ उम्काइदिने। इक्जाम्पल के हो त डिफ्रेन्ट सोसाइटीमा? क्लास सिस्टम। जस्तै क्लास भनेको वेल्दी होइन, धनी गरिब, अकुपेसन, क्लास सिस्टम है। अब चाहिँ कास्ट सिस्टम। क्लास भनेको धनी गरिब वेल्थ देखाउने कि क्यापिटलिस्ट सोसाइटी। कास्ट सिस्टम भनेको चाहिँ जात देखाउने, धर्म देखाउने होइन, अब यो जाति भएपछि त यस्तै हो, अब भाग्यले दिएको त हो भन्ने के, त्यो भयो। अर्को स्टेटस हायरार्कियल भनेको यो स्टेटस त तल्लो म माथिल्लो होइन। अब जस्तै पुरुष र महिला के स्टेटस देखाइदिने कि पुरुष त ठुलो हो नि भनेर त्यो दिमागमै बसाइदिने कि सुरुदेखि नै। ओभरअल समरी भनेको is a fundamental aspect of social organization. Social stratification चाहिन्छ पनि, नचाहिने चिज पनि होइन, किनकि समाज एउटै भयो भने त पनि त त्यो आफ्नोपन हुँदैन क्या। जस्तै रिलिजन होइन, अनि इथनिसिटी, मान्छेको जात जाति अनुसार फरक हुनुपर्छ, त्यसले कल्चरलाई जोगाउँछ। तर जे स्ट्राटिफिकेसन सोसाइटीलाई भएको त्यो चाहिँ डिस्क्रिमिनेसनमा बेस्ड चाहिँ हुन हुँदैन भन्ने मात्र धारणा हो है। यही कुरा नेपालीमा छ, मजाले सरर पढ्नु होला, टाइम दिनु होला, आत्तिनु पर्दैन, सजिलो छ। म बिस्तारै सारिदिनेछु। हजुरहरूले पुरानो भिडियो हेरेको भए हजुरहरूलाई बानी पनि होला पज गरेर पढ्ने।
हामीले चाहिँ के गर्छौँ भन्दाखेरिमा इङ्ग्लिसमा डिस्कस गर्छौँ, इङ्ग्लिसको क्वेसनमा नेपालीमा डिस्कस गर्छौँ, सबै कुरा बुझ्छौँ र नेपाली चाहिँ हामीले भिडियो पज गरी गरी समय दिएर पढ्छौँ, किनकि यो भिडियो पनि यसमा पनि त्यही कुरा बोल्न मिल्दैन, त्यही कुरा नबोल्ने हो भने, त्यही कुरा बोल्न थाल्ने हो भने चाहिँ भिडियो 2 घन्टाको पनि बन्न सक्छ। कुरा त्यही नै हो, जे इङ्ग्लिसमा छ त्यसलाई नेपालीमा बनाएको ताकि हजुरलाई पढ्न सजिलो होस् भनेर। Question 2, discuss about the caste and social stratification in the context of Nepal. भनेको के हो त भन्दाखेरिमा कास्ट र सोसल स्ट्राटिफिकेसन के छ त नेपाली सोसाइटीमा भन्दाखेरिमा चाहिँ कस्तो छ भनेर बुझाउन खोजेको है। ल जाउँ कास्ट सिस्टममा जाऊँ है त। कास्ट सिस्टममा के छ त? पहिलो कास्ट क्लासिफिकेसन। कास्ट क्लासिफिकेसन भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र है, यही नै हो, हामी सबैलाई थाहा छ यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र त्यही नै हो। त्यसपछि कास्ट एन्ड सोसल रोल्स। अब के हुन्छ त भन्दाखेरिमा जे अब कास्टको क्लासिफिकेसन भयो, अब के हुन्छ त भन्दाखेरिमा कामको क्लासिफिकेसन भयो कि। फर इन्स्ट्यान्स इक्जाम्पलको लागि Shudra are generally expected to engage in lower status occupation. अब के भन्छ भने शूद्रले चाहिँ हुन्छ नि कामहरू जस्तै जुत्ता बनाउने, लुगा सिलाउने होइन, यो भाँडाकुँडा बनाउने त्यस्तो गर्ने रे। अनि वैश्यले व्यापार गर्ने, क्षेत्रीले युद्ध गर्ने, ब्राह्मणले पण्डित गर्ने, पढाउने त्यस्तो गर्ने, यो रोल छुट्याइदियो कि। त्यसपछि म्यारेज एन्ड नर्म्स। म्यारेज भनेको के छ भन्दाखेरि यहाँ एउटा के छ भन्दाखेरिमा चाहिँ एकदम स्ट्रिक्ट रुल्स छ कि फ्यामिलीहरूमा अझै पनि। यहाँ चाहिँ के हुन्छ भन्दाखेरिमा तल्लो जातले तल्लो जात नै बिहे गर्नुपर्ने, माथिल्लोले माथिल्लो नै गर्ने रे कि, यो भनेर चाहिँ छुट्याइएको छ है। त्यसपछि सोसल स्ट्राटिफिकेसन, समाज नै फुटेको छ कसरी भन्दाखेरिमा इकोनोमिकल स्ट्राटिफिकेसन, अब धनीको आफ्नो धनी साथी, गरिबको गरिब साथी। एजुकेसन अकुपेसन होइन, अब हाई लेभलमा जब गर्नेको हाई लेभलै साथी, लो लेभलमा गर्नेको लो लेभलको साथी। सोसल मोबिलिटी भनेको आफू चेन्ज हुने कि सोसाइटीमा, सोसल मोबिलिटी भनेको सोसाइटीमा मुभ गर्ने, तलबाट माथि चढ्दै चढ्दै जाने, त्यो एकदमै कम छ नेपालमा, लिमिटेड। किनकि नेपालमा इकोनोमिकल भन्दा पनि नि बढी कास्ट सिस्टममा असर गरेको छ, कास्ट चेन्ज गर्न चाहिँ मिल्दैन भन्छन् है, त्यो कारणले चाहिँ मोबिलिटी छैन। त्यसपछि interconnection between caste and social stratification, के इन्टरकनेक्सन छ भन्दाखेरिमा चाहिँ कास्ट छ नि, कास्टले गर्दा नै सोसल स्ट्राटिफिकेसन भएको कि समाजमा विभाजन भएको, सामाजिक वर्गीकरण भएको, सिधै भन्ने हो भने चाहिँ होइन, जात जाति हुन्छ र समाजमा वर्गीकरण छ, यो चाहिँ बुझ्नु पर्यो। In summary, caste and social stratification are crucial elements. किन भन्दाखेरिमा कास्ट सिस्टम छ र स्ट्राटिफिकेसन छ भन्ने बुझ्नु पर्यो पहिलो कुरो चाहिँ। प्रश्न नम्बर 2 त्यही नै कुरा हो, नेपालीमा ट्रान्सलेट गरेका छौँ। जाति र सामाजिक वर्गीकरणको बारेमा छलफल गर्नुहोस् नेपाली समाजको सन्दर्भमा, ब्राह्मण, क्षेत्री अनि मतवाली र तगदारी पनि नछुटाउनु होला, पानी चल्ने पानी नचल्ने जात भन्ने होइन, तीहरू भए। कास्ट सिस्टम, क्लास सिस्टम अनि पैसाको कुराहरूमा यिनै हो समस्याहरू चाहिँ नेपाली समाजको। अब जाउँ हामी प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 मा के छ भन्दाखेरिमा explain the power, status and social stratification. भनेको अब शक्ति भनेको के हो होइन, अनि स्टेटस भनेको पहुँच भनौँ न होइन, अब स्थिति भनौँ होइन, स्थिति भनेको के हो र सोसल स्ट्राटिफिकेसन भनेको सामाजिक वर्गीकरण भनेको के हो, यसको डेफिनेसन बुझौँ है त। यसको बारेमा बुझौँ। Social power, status and social stratification are interconnected concept भनेको चाहिँ एकअर्कामा एकदमै कनेक्टेड कन्सेप्ट हुन्, जसले चाहिँ सोसाइटी कसरी अर्गनाइज हुन्छ, रिसोर्स र अपर्च्युनिटिज कसरी भाग लाग्छ भन्ने कुरामा बुझाउँछन् कि। अनि कसरी बुझाउँछन् अब यसलाई डिटेल वेमा हेरौँ है त। पहिलो छ पावर। पावर भनेको के हो त? शक्ति। शक्तिले के भन्छ त भन्दाखेरिमा is the ability of individuals or group. यो चाहिँ कुनै इन्डिभिजुअल्सको कुनै ग्रुपको एउटा के हो त एबिलिटी हो to influence or control the behaviour of others. भनेपछि हजुरको पावरले चाहिँ अरू, हजुर कति बलियो हुनुहुन्छ भन्न खोजेको होइन कि, पावर भनेको चाहिँ हजुरसँग कति पावर छ कि ताकि हजुरले चाहिँ अरूको मन चाहिँ बदल्न सक्नुहुन्छ, अरूलाई चाहिँ आफ्नो तरिकाले आफूप्रति ढाल्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ शक्ति हो है। यहाँ त्यही भनेको छ, power is the ability of individual or groups to influence or control the behavior of others, shape outcomes and make decision that affect society. मतलब अरूको कामलाई चाहिँ हजुरले चाहिँ इम्प्याक्ट डाल्न सक्नु पऱ्यो, त्यो हो पावर। अब यो के हो त? Capacity to enforce one's will or desires, often involving authority, control and influence. यो कुरा भयो पावर भनेको चाहिँ। क्यारेक्टरिस्टिक्स के हुन्छ त पावरको? एउटा हुन्छ अथोरिटी। पावरमा एउटासँग अथोरिटी हुन्छ होइन, कन्ट्रोल गर्छ उसले, उसको इन्फ्लुएन्स हुन्छ। मतलब कस्तो इन्फ्लुएन्स भनेको चाहिँ कस्तो भन्दाखेरिमा उसले भनेपछि कुरा सुनिदिउँ सुनिदिउँ जस्तो लाग्ने, पत्याउँ जस्तो लाग्ने। जस्तै हाम्रो समाजमा कोही एकदम धनी मान्छे छ होइन, कोही एकदम राम्रो मान्छे जसलाई मान्नुहुन्छ, उसको कुरा सुनेपछि ओहो होला होला, अब उसले भनेपछि त हुन्छ नै। जस्तै मानौँ सन्दुकृतले केही भन्नुभयो अरे होइन, अब उहाँको कुरा हो सन्दुक रुइतले भन्नुभयो राम्रो मान्छे हो, पावरफुल मान्छे हो होला, पक्कै पनि झुटो त बोल्नु भएन, यसरी पत्याउने क्या। जस्तै नेताहरूको कुरा पत्याउँछौँ नि, किन पत्याउँछौँ? Because they are powerful people, त्यही भएर हो। त्यसपछि छ लेजिटिमेसी। लेजिटिमेसी भनेको चाहिँ लेजिमेट के हो, त्यही भने नि मैले भर्खर जुन कुरा भने नि लेजिमेट हो, यो कुरा त ठिक हो, उहाँले भनेपछि लेजिटिमेट नै हुनुपर्छ, गलत भन्ने नै हुँदैन। जस्तै इक्जाम्पल है पोलिटिकल लिडर्स, प्राइम मिनिस्टर होइन, प्रधानमन्त्री मन्त्रीहरूले हो, प्रधानमन्त्रीज्यूले भन्नुभयो कहाँ नहोला। अर्को कर्पोरेट एक्जिक्युटिभ्स भनेको कर्पोरेटको ठुल्ठुलो कम्पनीको सिइओ, जस्तै विनोद चौधरीले भने होइन। सोसल इन्फ्लुएन्सर भनेको चाहिँ हाम्रो अब यो चाहिँ फेसबुक, इन्स्टाग्राम, टिकटकतिरका मान्छेहरू, फेमस मान्छेहरू जसले चाहिँ इन्फ्लुएन्स गर्छन् भन्छ नि सामाजिक सञ्जालबाट, त्यस सोसल इन्फ्लुएन्सरहरूको कुरा। अर्को स्टेटस। स्टेटस भनेको स्थिति, अवस्था कस्तो छ त। अब यसले के जनाउँछ त? Refers to the social position or rank of an individual or group within the societal hierarchy। मतलब स्टेटस चाहिँ कुनै मान्छेको सोसल पोजिसन होइन, उसको सामाजिक अवस्था, सामाजिक स्थिर र उसको ऱ्याङ्क कस्तो छ त समाजमा चाहिँ होइन, सोसाइटल हायरार्कीमा चाहिँ कहाँ पुग्छ त ऊ। अब जस्तै हाम्रो समाजमा कसको आवाज सुनिन्छ? को एकदम धनी छ होइन, जोसँग पैसा छ, जोसँग पहुँच छ। जोसँग पैसा छैन, पहुँच छैन, उसको आवाज सुनिँदैन। ए त्यसले भने के पत्याउनु, केही त स्थिति नै छैन, पहुँचै छैन होइन, त्यो चाहिँ स्टेटस भयो क्या। अब स्टेटसको क्यारेक्टरिस्टिक्स पहिला सोसल रिकग्निसन, मतलब समाजले चाहिँ हो त नि भनेको मान्छे हुनु पऱ्यो। Then prestige भनेको अहिले इज्जत भएको मान्छे होइन, अब ठुलो घरानाको भन्ने हो कि होइन, अब बाउ बाजेदेखि नै राम्रो काम गर्दै आएको होइन। त्यो अर्को रोल एक्सपेक्टेसन, मतलब उसलाई आश दिएको काम चाहिँ उसले गरेको हुनु पऱ्यो कि। मानौँ मेयर छ अरे होइन, अब मेयरलाई इज्जत दियो, 5 वर्षसम्म कामै गरेन भने त उसले त्यही इज्जत अर्कोचोटि त पाउँदैन नि त। सो रोल एक्सपेक्टेसन पुरा गर्यो भने पनि स्टेटस बढ्छ। अर्को सोसल आइडेन्टिटी, उसको समाजमा आइडेन्टिटी कस्तो छ, उसको पोजिसन कस्तो छ, त्यसले फरक पार्छ। पहिलो प्रोफेसनल टाइटल्स भनेको डक्टर, प्रोफेसर्स अनि इन्जिनियर्सहरूको अफन के हुन्छ त भन्दाखेरिमा उनीहरूको सोसल स्टेटस हाई हुन्छ नि त स्टेटसको कुरामा। अनि अर्को सोसल इलाइट भनेको धनी मान्छेहरू भनौँ होइन, इन्फ्लुएन्सियल फ्यामिलिज। अर्को कल्चरल आइकन्स, अब कल्चरप्रति के जस्तै मानौँ कुनै एकदम राम्रो स्पोर्ट्सम्यान छ अरे होइन, स्पोर्ट्स प्लेयर छ अरे, अब उसको कुरा पारस खड्का, पारस खड्का भनेपछि अँ पारस दाइ, पारस दाइ त्यो आउँछ नि त सोसल स्टेटस, त्यो नै हो। अर्को सोसल स्ट्राटिफिकेसन भनेको सोसाइटीलाई चाहिँ भाग गर्ने कुनको आधारमा त हायरार्कीको आधारमा, धनी गरिब, पढेको नपढेको होइन, यसरी चाहिँ के एजुकेसनको स्टेटसमा अलिक धेरै पढेको, ठिक्क पढेको, कम पढेको होइन, त्यसरी नै डिभाइड गर्नलाई चाहिँ सोसल स्ट्राटिफिकेसन भन्छ। नेपालीमा चाहिँ सामाजिक वर्गीकरण। क्यारेक्टरिस्टिक्स के हुन्छ त? पहिलो हायरार्की लेयर्स हुन्छ, मतलब हायरार्की हुन्छ त्यहाँ चाहिँ धेरै के एउटा पद दोस्रो तेस्रो गरेर के एकदम पढेको, अलिक त्योभन्दा कम पढेको, त्योभन्दा कम गर्दै गर्दै नपढेकोसम्म। इनइक्वालिटी भेदभाव हुन्छ, सोसल स्ट्राटिफिकेसन भएपछि भेदभाव आउँछ। सोसल मोबिलिटी कम हुन्छ। मोबिलिटी भनेको चाहिँ यो धेरै युज गरिरहेको टर्म हो। सोसल मोबिलिटी भनेको चाहिँ एउटा स्टेटसबाट अर्को स्टेटसमा जानु। अनि इन्स्टिट्युसनलिजम भनेको चाहिँ ले चाहिँ केसँग रिफर गर्छ त म्याक्सिमम् चाहिँ भन्दाखेरि एजुकेसन, लेबर मार्केट, लिगल सिस्टममा चाहिँ सोसल स्ट्राटिफिकेसन आउँछ। इक्जाम्पल क्लास सिस्टम, क्लासहरू, धनी गरिबको कुराहरू। का सिस्टम भनेको चाहिँ अब यो पानी चल्ने पानी नचल्ने जात भन्छौँ नि, तगदारी, मतवाली। स्टेटस हायरार्किज भनेको चाहिँ स्टेटस के रिलिजन, अब जस्तै जेन्डरमा पनि मेलले बढी प्रेफरेन्स पाउला, फिमेलले कम पाउँछन् होइन, त्यस्तो के रिलिजनमा त्यो रिलिजन यो रिलिजन भन्ने जस्तो कुरा। इन्टरकनेक्सन के के छ त? पहिलो पावर एन्ड सोसल स्ट्राटिफिकेसन बिच भनेको जो पावरफुल हुन्छ उसको सोसल स्ट्राटिफिकेसनमा हायरार्कीमा उसको लेभल के हुन्छ त हाई हुन्छ, त्यही नै हो। Status and social stratification, obviously social स्टेटसले चाहिँ के गर्छ त, सोसल स्टेटसले चाहिँ सोसल स्ट्राटिफिकेसनमा उसको ऱ्याङ्किङ हाई बनाउँछ कि, मतलब जसको स्टेटस हाई छ, जसको स्थिति राम्रो छ, ऊ अभियसली पनि सोसल स्ट्राटिफिकेसनमा माथिल्लो तहमा हुन्छ कि, उसले बढी रिसोर्स पाउँछ होइन, उसले इज्जत पाउँछ, नाम पाउँछ, दाम पाउँछ होइन। अर्को पावर एन्ड स्टेटस, जोसँग पावर छ उसँग स्टेटस छ होइन, जोसँग स्टेटस छ जोसँग स्टेटस हुन्छ त्योसँग पावर हुन्छ। इन्टरकनेक्टेड छन्, छन चाहिँ इन्टरकनेक्टेड छन्, तर दुइटामा हेर्ने भने चाहिँ पावर ठुलो हुन्छ कि, जोसँग पावर हुन्छ उसले स्टेटस पाउँछ नै। सो इन समरीमा ओभरअलमा पावर, स्टेटस र सोसल स्ट्राटिफिकेसन चाहिँ इम्पोर्टेन्ट एलिमेन्ट्स हुन्, किन भन्दाखेरिमा चाहिँ यिनीहरूले चाहिँ सोसाइटीलाई एक हिसाबले चलाउन हेल्प गर्छन्, सेट गर्न हेल्प गर्छन् भन्ने नजरियाबाट हेर्न सकिन्छ है त। यो कुरा भयो। अब जाउँ प्रश्न नम्बर यही 3 को नेपालीमा ट्रान्सलेसन छ, मजाले टाइम दिएर होइन हेरेर पढ्नु होला है। त्यस्तो गाह्रो प्रश्नहरू छैन, तर पढ्नु चाहिँ पर्छ। अब जाउँ प्रश्न नम्बर, यही कुरा बिस्तारै म सारिदिन्छु अनि हेर्दै जानु होला।
है त। अब जाउँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 इम्पोर्टेन्ट छ, हामीले जानिरहेका कुराहरू नै हुन्, गाह्रो चाहिँ छैन तर इम्पोर्टेन्ट चाहिँ छ है। अब प्रश्न नम्बर 4 मा के छ भन्दाखेरिमा what is the varna system in Nepal? Varna system भनेको चाहिँ जुन एन्सियन्ट सोसल क्लासिफिकेसन सिस्टम कि आजको होइन, वेदहरूमै लेखेको सोसल स्ट्राटिफिकेसन होइन, सामाजिक वर्गीकरण चाहिँ वर्ण हो। वर्ण भनेको चाहिँ जसले चाहिँ हाम्रो हिन्दू समाज अनुसार चाहिँ जसले चाहिँ हुन्छ नि जात जातिलाई चाहिँ 4 प्रकारमा डिभाइड गर्छ। के को आधारमा त भन्दाखेरिमा सोसल रोल्स, अकुपेसन र ड्युटिजको आधारमा। मुख्यतः चाहिँ यो है, सामाजिक भूमिका, अब उसले गर्ने काम र उसको जिम्मेवारीमा चाहिँ विभाजन गरिएको छ। त्यसमध्ये पहिलो आउँछ ब्राह्मण। ब्राह्मण चाहिँ केमा इन्भल्भ त भन्दाखेरिमा, को ब्राह्मण त भन्दाखेरिमा सुरुमा जो अलि रिलिजियस काममा एक्टिभ हुने पण्डितहरू भनौँ होइन, अर्को एजुकेसनल टिचरहरू के पण्डित, गुरु, स्कलर्सहरू होइन, सिकाउने मान्छेहरू। यिनीहरूको मोरओभर काम भनेको चाहिँ के त रिलिजन म्याटरहरूमा काम गर्ने, एजुकेसन गर्ने होइन, मतलब पढाउने, सिकाउने, जस्टिस दिने होइन, त्यस्तोमा चाहिँ ब्राह्मणहरू बढी। क्षत्रिय भनेको चाहिँ मोरओभर राजकाजमा मिलिटरी, एडमिनिस्ट्रेटिभ रोल गर्ने होइन, वारियर्सहरू, रुलर्सहरू, राजा बन्ने, यो चाहिँ क्षत्रियको गुण होइन। सोसल सेक्युरिटी र गभर्नेन्समा लाग्ने, मिलिटरीमा लाग्ने होइन, युद्ध लड्ने। वैश्यज भनेको चाहिँ ट्रेड, एग्रिकल्चर भनौँ न, अलि व्यापारतिर मर्चेन्ट हुने, व्यापारी हुने, किसान, खेतीपाती गर्ने, योतिर बढी इन्भल्भ हुने इकोनोमिक एस्पेक्टमा। शूद्रज भनेको चाहिँ सर्भिस र लेबरमा मोरओभर भन्यो भने चाहिँ यो हुन्छ नि कामहरू गर्ने, जस्तै जुत्ता बनाउने भन्छन् होइन, कसैले फलामको काम गर्ने भन्लान्, यो क्षेत्रमा चाहिँ लाग्ने भनेर सामाजिक रूपमा कामको रूपमा चाहिँ पहिला होइन वेददेखि नै विभाजन गरिएको थियो। यसको कतिले चाहिँ प्रमाण छैन भन्छन्, कतिले चाहिँ एउटा श्लोक छ र श्लोकमा भनिएको छ, त्यो श्लोकको आधारमा पनि हो भन्छन्। सबैको आफ्नो इन्टरप्रिटेसन हो, तर कामको हिसाबमा विभाजन गर्नु चाहिँ गलत थिएन होला त्यो बेलालाई। जुन इन्टरप्रिटेसन गर्दा गर्दै मानिसले हुन्छ नि त्यो रोललाई हेर्दा हेर्दै, त्यो कामलाई हेर्दा हेर्दै चाहिँ नराम्रो रूप लिएको हो जस्तो मलाई लाग्छ है। अर्को चाहिँ क्यारेक्टरिस्टिक्स अफ वर्ण सिस्टम। पहिलो हेरिडिटी नेचर, मतलब जुन हेरिडिटीमा गयो त्यही काम गर्ने कि ब्राह्मण परिवारमा जन्मियो भने ऊ अब पण्डितै हुनु पऱ्यो, उसले चाहिँ पढाउनु नै पऱ्यो, अब उसलाई जतिसुकै राम्रो लुगा सिलाउन आए पनि उसको भ्यालु नै भएन कि, त्यो भयो है। अर्को चाहिँ रिलिजियस एन्ड सोसल रोल्स होइन, त्यही अब रिलिजन अनुसार जे रोल हो त्यही गर्ने, सोसल रोलमा जे छ त्यही गर्ने। अब यसले के निम्तायो त यही हो, सोसल इनइक्वालिटी निम्तायो। बिस्तारै बिस्तारै त्यो चिज केमा परिणत भयो त अब स्टिग्मा भन्छ कि एउटा हेर्ने नजरियामा परिणत भयो, त्यो डिस्क्रिमिनेसन भयो। ट्रेडिसनल नर्म्स भनेको चाहिँ ट्रेडिसनमा जे चलिरहेको छ त्यही गर्ने। अब इम्प्याक्ट के हुन्छ त सोसाइटीमा? नेगेटिभ इम्प्याक्ट नै बढी हुन्छ, पोजिटिभ इम्प्याक्ट थियो तर त्यसलाई ओभर स्याडो गरिसक्यो नेगेटिभ इम्प्याक्टले। सो नेगेटिभ इम्प्याक्ट बढी छ, जसले चाहिँ डिस्क्रिमिनेसन ल्याउँछ, भेदभाव बढी ल्याउँछ, जुनलाई यदि हटाउन सकियो भने चाहिँ the society can be a better place to live भन्ने पर्सपेक्टिभबाट लेख्नु भने एकदम राम्रो एन्सर बन्छ। यही कुरा नेपालीमा छ। नेपालमा वर्ण प्रणाली भनेको के हो? वर्ण प्रणाली भनेको एक प्राचीन सामाजिक प्रणाली हो जसले समाजलाई 4 मुख्य वर्णमा विभाजित गर्दछ। अब भारतमा उत्पन्न भएको र नेपाली समाजमा पनि प्रभावशाली रहेको एउटा प्रणाली हो। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरेर विभाजन गरिन्छ। यो कुरा हामीले भर्खर डिस्कस गरिहाल्यौँ। मजाले यहाँ मैले अलि छिटो होला है, बिस्तारै पज गरेर पढ्न सक्नुहुन्छ त माथिबाटै। यहाँबाट थियो ब्राह्मण, क्षत्रिय, वैश्य, ल पज गर्नु होला, टाइम दिएर पढ्नु होला है त। अब जाउँ प्रश्न नम्बर 5 मा। Explain the caste categorization in the hill, Terai and Madhesh region and the social relation. मतलब हाम्रो हिल, तराई र मधेस रिजनमा चाहिँ कस्तो कास्ट क्याटेगोराइजेसन छ त्यसको बारेमा थोरै व्याख्या गर्ने रे। हिलमा कस्तो छ भन्दा हिलमा अब यत्तिकै नै हामीलाई थाहा छ कि यो त गफ लेख्ने क्वेसन हो कि यसमा धेरै एकदम टेक्निकल हुनु पर्दैन, टक्क दिमाग लाएर यस्तो यस्तो लेख्न मिल्छ भनेर गफ हानिदिइहाल्ने हो। अब ब्राह्मण, छेत्री, नेवार नै बस्ने हो। मिडल कास्टेस्ट भनेको चाहिँ, मिडल कास्ट भनेको चाहिँ अब भनौँ न मोरओभर एडमिनिस्ट्रेसन गर्ने, ट्रेड गर्ने यही क्षेत्रका मान्छेहरू नेवारहरू बस्ने ठाउँ हो। मिडल क्लासमा चाहिँ हाई कास्ट होइन, तिनवटा क्याटेगोरी गरेको छ कि हाई कास्टमा ब्राह्मण छेत्री बस्ने ठाउँ हो, मिडल कास्टमा नेवार राखेर नेवारहरू बस्ने ठाउँ भनेको छ। लो कास्टमा पनि मार्जिनलाइज पिपल, दलित, जसलाई हामी दलित भन्छौँ, उनीहरू पनि एकदमै धेरै बस्छन् उसमा है, हिल्ली रिजनमा।
अब सोसल रिलेसनमा ट्रेडिसनल हायरार्की छ। ट्रेडिसनल हायरार्की चाहिँ अब मोरओभर पावर अनुसार, पैसा सैसा अनुसार पनि धेरै डिपेन्ड गर्छ। त्यसमा चाहिँ अब हिल्ली रिजनमा चाहिँ मोरओभर राम्रै मान्छेहरू बस्छन् भन्ने एउटा देखाउन खोजिएको हो यो चाहिँ है। सेग्रिगेसन छ, डिस्क्रिमिनेसन छ यहाँनिर होइन, इक्वल राइट त छैन नै। अनि रिचुअल प्युरिटीमा चाहिँ भनौँ न हाई क्लासमा मोरओभर डिस्क्रिमिनेसन हुने ठाउँ पनि यो है। फेरि हिल्ली रिजनमा डिस्क्रिमिनेसन एकदमै धेरै हुन्छ पहाडी क्षेत्रमा, त्यो कुरा भयो। त्यसपछि कास्ट तराई रिजनमा आउँ। हाई कास्टमा ब्राह्मण र क्षेत्रीय बस्छन् अनि तराईमा एकदम धेरै हिन्दू कास्टका बस्छन् भन्न खोजिएको छ। त्यसपछि मिडल कास्टमा त्यही इथनिक ग्रुपहरू एकदम धेरै छन् होइन, जनजातिहरू धेरै नै छन्। अनि लोवर कास्टमा पनि सिमिलर टु हिल्ली रिजन तराईमा पनि मार्जिनल कास्टहरू बस्छन् इन्क्लुडिङ दलित, जसले चाहिँ सोसल र इकोनोमिक डिसएडभान्टेजेसहरू बेफाइदाहरू चाहिँ सहनुपर्छ। सोसल रिलेसन कल्चरल इन्टिग्रेसन छ, धेरै कल्चरका मान्छेहरू बस्छन्, इन्डियासँग पनि सम्बन्ध छ, बिहेबारी भारतसँग पनि हुन्छ, त्यो कुरा भयो। इकोनोमिक अपर्च्युनिटिज राम्रो छ, सोसल मोबिलिटी अलि बढी छ, किनकि यताउता गर्दाखेरि हुन्छ नि धेरै इन्भल्भमेन्ट हुन्छ, धेरै बिजनेस गर्दाखेरि मान्छे धेरैसँग इन्भल्भ भइन्छ। सो सोसल मोबिलिटी चाहिँ अलि सजिलो छ यहाँ। अनि सोसल इन्टिग्रेसन भनेको चाहिँ सहिष्णुता भनौँ न, मिलेर बस्ने काम होइन, इन्टिग्रेट हुने काम चाहिँ अलि बढी नै छ यहाँनिर as compare to hilly region, किनकि धेरै माइग्रेसन हुन्छ कि अनि इकोनोमिक इन्टरेक्सन धेरै हुन्छ। त्यही भएर जब जहाँनिर धेरै व्यापार हुन्छ, जहाँ एकदम बिजी हुन्छ ठाउँ, त्यो ठाउँमा चाहिँ त्यस्तो भनौँ न एकदम त्यो मनमा लिने एकदम त्यो भेदभाव हुँदैन क्या, त्यही नै भन्न खोजेको है। मधेस रिजनको तराईको कुरा भर्खर हामीले जुन गऱ्यौँ त्यही नै भयो है। यो मधेस रिजन भनेर छुट्टै राखेर चाहिँ यसलाई लेखिराख्नु पर्दैन, सेम नै हो अघि जस्तै हो। अब सायद यहाँ चाहिँ हिमालयन रिजन छुटेको होला, हिमाली रिजनलाई को तरिकाले बुझाउँ है त। यो चाहिँ हिमालमा पनि अलि ब्राह्मण क्षेत्री चाहिँ अलि कम हुन्छन् होइन। अनि त्यहाँ चाहिँ यो मोरओभर भनौँ न अलि रिलिजन नै फरक छ कि बुद्धिस्ट रिलिजन बस्छन् र बुद्धिस्ट रिलिजन चाहिँ सबभन्दा डिस्क्रिमिनेसन कम हुने रिलिजन, यसरी चाहिँ बुझ्न सकिन्छ है हामीले। त्यसपछि प्रश्न नम्बर 5 पनि त्यही नै भयो है। नेपालीमा मजाले पज गरी गरी पढ्न सक्नुहुन्छ अथवा कमेन्ट गरेर पिडिएफ गर्नु भने म पिडिएफ फाइल पनि हालिदिन्छु है। तराई क्षेत्र छ, तराई क्षेत्र यहाँ छ अनि मधेस क्षेत्र यहाँ छ। टाइम दिएर पढ्नु होला, त्यस्तो आत्तिनु पर्दैन। क्वेसन नम्बर 6 मा जाऊँ। अब describe caste as hierarchy, inequality and individual diversity. अब कास्ट एज हायरार्की, अब हायरार्की भने अघिदेखि कुरा भन्न जाऊँ हायरार्की हायरार्की भनेर होइन। हायरार्की चाहिँ कसरी हुन्छ त भन्दाखेरि म भन्छु है। अब यसलाई चाहिँ के भनेर बुझ्न सकिन्छ त, पदानुक्रम के पद बनाउने काम चाहिँ के हो त हायरार्की हो, पद छुट्याउने काम, सोसल हायरार्की, सोसल सोसाइटीमा पद छुट्याउने काम भयो है। ट्रेडिसनल स्ट्रक्चर के हुन्छ त भन्दाखेरिमा यसले चाहिँ पहिल्यैदेखि नै के को को तल्लो जाति हो को माथिल्लो जाति हो भनेर छुट्याएर एउटा लेभल बनाएको छ। त्यो लेभलमा जो जो पऱ्यो त्यो हायरार्कीमा परिहाल्यो कि त्यो माथि पऱ्यो, जो माथिल्लो कास्टमा जन्मिन्छ, जो तल्लो कास्टमा जन्मिन्छ त्यो जन्मिने बित्तिकै तल्लो कास्टमा पऱ्यो। यो हुने बित्तिकै के हुन्छ त अनइक्वल एक्सेस हुन्छ। ब्राह्मण क्षेत्रीयहरू जो पावरफुल छन् उनीहरूले धेरै पाए, दलितहरू जो तल्लो जात भनिन्छन् उनीहरूले थोरै पाए। सोसल सेग्रिगेसन, अब सोसाइटीमै के भयो त सेग्रिगेट भयो कि उनीहरूलाई छुट्याइने कि तैँले यो छुनुहुन्न, त यहाँ जानुहुन्न, तैँले यो गर्नुहुन्न भनेर छुट्याउने काम। अर्को रिचुअल प्युरिटी, रिचुअल प्युरिटी भनेको चाहिँ हाई कास्टले चाहिँ तल्लो कास्टले छोएको पनि नखाने होइन, छुन पनि नहुने भन्ने, पानी छोयो भने नि अशुद्ध हुन्छ भन्ने। सो यस्तो सोसल सेग्रिगेसन चाहिँ केले ल्याएको छ त हायरार्कीले ल्याएको छ। त्यसपछि यो त भन्नै परेन इकोनोमिक डिस्प्यारिटिज होइन, जो तल्लो जातिको हुन्छ प्रायः गरिबै हुन्छ, प्रायः 80-90% केसमा गरिबै हुन्छ, किनकि अभियसली एजुकेसन इम्प्लोइमेन्ट कम हुन्छ। एजुकेसन इम्प्लोइमेन्ट कम हुने बित्तिकै उनीहरूले त्यो रिजनमा परिहाल्छन् र गरिब हुन्छ म्याक्सिमम् चान्समा है। सोसल एक्सक्लुजन, समाजबाट बहिष्कृत भएका हुन्छन्। अब समाजले नै स्वीकार्दैन कि एक हिसाबमा हेर्ने हो भने होइन, तैँले यो गर्नुहुन्न यहाँ हिँड्नुहुन्न भनेपछि त उसलाई मन लाग्दैन नि त, अनि आफै छुट्टिँदै जान्छ। यसरी नै उनीहरू समाजबाट छुट्टिन्छ। अब अर्को छ caste as identity diversity. Caste as identity diversity भनेको चाहिँ कास्टले चाहिँ कुनैको आइडेन्टिटी भन्छ कि तिम्रो चाहिँ यस्तो आइडेन्टिटी हो भनेर एउटा छुट्याउँछ। अब नराम्रो कुरा पनि हो, यसमा राम्रो चाहिँ हुन्छ नि, मान्छेले प्रायः के हुन्छ त ए यस्तो कास्टको रहेछ भनेर यदि कुरा मिल्छ भने चाहिँ त्यो कास्ट पनि उनीहरूको कम्युनिकेसनको एउटा बाटो बन्छ क्या। डिस्टिङ्क्ट हुनु पनि त नराम्रो होइन नि त, फरक हुनु भन्दैमा नराम्रो होइन नि, फरकपनले पनि त आफ्नोपन ल्याउँछ। ए तिमीमा यो फरक रहेछ, मलाई सिकाउनु त यसको बारेमा, तिम्रोमा के हुन्छ मलाई सिकाउनु त, भनेर यसरी चाहिँ फरकपनले पनि आत्मीयता चाहिँ बढाउन सक्छ है। इन्टरसेक्सनालिटी भनेको चाहिँ कस्तो भन्दाखेरिमा एउटा इथनिक कम्युनिटीको छ, एउटा रिलिजनको हुन्छ, अर्को जेन्डरको हुन्छ। भन्न खोजेको कुनै महिला जो एकदमै दुर्गम ठाउँमा जन्मेकी छिन् र भनौँ न भनिने तल्लो जातमा जन्मेकी छन् भने उनलाई धेरै कुराले असर पर्छ। एक त गरिब हुन्छन्, अशिक्षित हुन्छन् होइन, समाजले बहिष्कार गर्छ, आफ्नै ठाउँमा पनि बहिष्कृत हुन्छन् अनि जेन्डरमा पनि बहिष्कृत हुन्छन् अझै। सो यो चाहिँ इन्टरसेक्सनालिटी ल्याउँछ क्या हायरार्कीले। एउटा चिजले मात्रै उनीहरूलाई असर पर्दैन। तिमी गरिब छौ, ल गरिब भएको आधारमा अरू कुरा चाहिँ छुट भन्ने नै हुँदैन कि गरिब छौ, उसमा छौ, तल्लो जाति छौ रे, अनि यो छौ रे, महिला छौ रे, यो चलिरहेको छ क्या। अनि अर्को social change and activism, in identity empowerment, आइडेन्टिटीलाई चाहिँ बलियो बनाउन पनि काम गर्छ। अब जो बलियो छ उसलाई बलियो बनाउन काम गर्छ, जो कमजोर छ उसलाई झन् कमजोर बनाउन काम गर्छ। अब के भन्ने, यो राम्रो कुरा चाहिँ होइन हायरार्की है। समरीमा मोरओभर कास्टले चाहिँ हायरार्कीलाई इनइक्वालिटी नै ल्याउँछ। दुईवटा पर्सपेक्टिभबाट समरी लेखाएको छ कि इनइक्वालिटी ल्याउँछ, नराम्रो कुरा हो, अर्को डाइभर्सिटी ल्याउँछ, राम्रो कुरा हो। विविधता राम्रो ल्यायो किन भन्दाखेरि हायरार्की भयो भने, तर हायरार्की भएन भने चाहिँ के हुन्छ त, समाज फरकै हुँदैन कि एउटै हुन्छ। अब त्यसको नि त राम्रो पाटो छ, नराम्रो पाटो पनि छ, त्यसलाई जसरी पनि हेर्न सकियो। अहिले चाहिँ यो नेपालीमा पढ्नु है त, हजुरले मजाले टाइम दिएर पढ्नु, मैले स्लोमा राखिदिएको छु, आत्तिनु पर्दैन, गाह्रो छैन, सजिलो कुराहरू छ, त्यस्तो गाह्रो च्याप्टरै होइन, कहीँ पनि गाह्रो छैन यो। अब क्वेसन नम्बर 7मा जाऊँ है। What is class? Explain the characteristics of class. Class भनेको यो क्लास 6 7 भनेको होइन कि सोसल स्ट्राटिफिकेसन यानि सामाजिक वर्गीकरणले बनाउने क्लास, जहाँ चाहिँ इन्डिभिजुअललाई चाहिँ फरक फरक जाति धर्म भनेर चाहिँ छुट्याइन्छ। यो चाहिँ एउटा वे हो सोसल रिप्रेजेन्टेसन गर्ने, कि म समाजमा पनि छु भनेर रिप्रेजेन्ट गर्ने एउटा वे हो है त। अब प्रायः चाहिँ अनलाइक कास्ट होइन, unlike which is often hereditary and rigid, class systems are generally more fluid, allowing for social mobility. क्लासले चाहिँ सोसल मोबिलिटीलाई मुभ गर्न दिन्छ भनेर चाहिँ, तर कस्तो क्लासले त भन्ने नै फरक पर्छ है। पहिलो चाहिँ इकोनोमिक स्टेटस, यो मोबिलिटी हुनसक्छ, यो चाहिँ तलमाथि हुनसक्छ, आज गरिब भएको मान्छे भोलि धनी हुनसक्छ भन्ने कुरा हो। अब क्यारेक्टरिस्टिक्स अफ क्लास चाहिँ, क्लासमा चाहिँ जाउँ पहिला। एउटा छ पहिलो चाहिँ इकोनोमिक स्टेटस भनेको इकोनोमिक वेमा चाहिँ क्लास छुट्याउने क्या, जस्तै धनी गरिब होइन, मोर इकोनोमी भएको लेस इकोनोमी भएको, धेरै सम्पत्ति कम सम्पत्ति, अकुपेसन राम्रो सेवा नराम्रो सेवा होइन, कुनै सिइओ छ अरे कुनै लेबर छ अरे त्यहीँनिर मान्छे, अभियसली सिइओलाई बढी इज्जत भयो, क्लास छुट्यो। त्यसपछि सोसल मोबिलिटी फ्लुइडिटी भनेको चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा मुभ हुन सक्ने कि आज गरिब छ धनी हुने, तर कसरी त एजुकेसन र करियर सक्सेसबाट बाटो चाहिँ लामो छ भन्ने कुरा मात्र हो। अर्को अपर्च्युनिटी फर एडभान्समेन्ट, अब यो यसले छुट्याइदिन्छ कि अपर्च्युनिटिज फर एडभान्समेन्ट भनेको चाहिँ जो आफै सोच्नु न धनी छ, राम्रो परिवारबाट छ, उसले त पावर लाएर हुन्छ कसरी हुन्छ कि आफ्नै सन्ततिलाई एकदम एडभान्स बनाउँछ नि त। सो यो हुँदाखेरि चाहिँ रिसोर्स सबै यतातिर जान्छ क्या प्रायः चाहिँ। अर्को कल्चरल क्यापिटल, कल्चरल क्यापिटल भनेको चाहिँ कल्चरले चाहिँ जोगाएको क्लास, कल्चरले जोगाएको क्लास। जस्तै हामी एउटा फरक के हुन्छ भने हायर क्लासहरूसँग चाहिँ प्रायः लग्जरी गुड्स हुन्छ कि एकदम महँगा महँगा चिजहरू होइन, कल्चरल एक्सपिरियन्स हुन्छ, कल्चर पनि उनीहरूलाई मनाउने तरिकै छुट्टै हुन्छ। एउटा धनीले दसैँ मनाउने तरिका र गरिबले दसैँ मनाउने तरिकै छुट्टै हुन्छ। कल्चरमा पनि क्यापिटलको फरक पनि ल्याइदिन्छ। अर्को चाहिँ सोसल नेटवर्क भनेको हाई हाई क्लासको सोसल नेटवर्क एकदम एडभान्स हुन्छ, लो क्लासको एकदम विक हुन्छ। त्यसै सोसल स्ट्राटिफिकेसन, सोसल स्ट्राटिफिकेसन भनेको चाहिँ सामाजिक वर्गीकरण, हामीले जुन कुरा गरिरहेकै छौँ होइन, हायरार्की हुन्छ त्यसमा, अनि पदानुक्रम हुन्छ कि पद बनाउने काम हुन्छ, त्यो जसले पद बनाउने बित्तिकै सक्यो कि पद बनाउने बित्तिकै त्यहाँनिर भेदभाव हुन्छ नै हुन्छ, जति गर्दिनँ भने पनि। त्यसो सोसल इनइक्वालिटी सामाजिक असमानता हुन्छ। त्यसपछि क्लास कन्साइसनेस, क्लास कन्साइसनेस भनेको चाहिँ एउटा इन्डिभिजुअल अवेर हुनु कि ऊ चाहिँ कतिको अवेर छ त आफ्नो क्लासको बारेमा। अब भइसक्यो भेदभाव भइसक्यो, तर उसले बुझाएको छ कि छैन मलाई भेदभाव भइरहेको छ भनेर। कतिचोटि हजुरलाई ख्याल हुन्छ कि हुँदैन, त्यो गाउँतिर हुने तल्लो जातिहरूलाई त्यो भेदभावको अनुभूति नै हुँदैन कि, किनकि उसले देख्छ हजुरबालाई पनि त्यही गरेको थियो, बुवालाई पनि त्यही गर्यो, मलाई पनि त्यही गर्यो, कल्चर जस्तो भयो क्या उनीहरूलाई त। तल्लो जाति हुनुमा त्यो पेन छैन, हेपाइमा पेन छैन कि एक्सेप्टै गरिसक्यो कि यही नै मेरो फेट हो, यही नै मेरो भाग्य हो भनेर। सो त्यो कन्साइसनेस पनि हुनुपर्छ भन्ने कुरा हो। अर्को एजुकेसनल अटेनमेन्ट, एजुकेसन दिनु एकदम इम्पोर्टेन्ट छ, एजुकेसन हुनुपर्छ।
यसो पोलिटिकल इन्फ्लुएन्स, कतिको पोलिटिक्सको इन्फ्लुएन्स छ भन्ने कुरा आउँछ। समरीमा ओभरअल भन्नुपर्दाखेरि चाहिँ क्लास भनेको चाहिँ टुक्राउने काम हो, सोसल स्ट्राटिफिकेसन गर्ने काम हो। के को आधारमा त? इकोनोमी, पैसा होइन, उसको जागिर अनि उसको समाजमा रहेको उसको भनौँ न एक्सेप्टेन्स कतिको छ, उसलाई समाजले कतिको स्वीकार्छ त्यो आधारमा, कल्चरको आधारमा। त्यही कुरा नेपालीमा छ, मजाले समय दिएर पढ्नु होला, गाह्रो त छैन, हजुरहरूले मजाले बुझ्नु चाहिँ हुन्छ। ल अब यो इन नेपाल, यो चाहिँ अलिकति फरक कुरा हो, यो चाहिँ डिस्कस गर्नुपर्छ। नेपालमा चाहिँ in Nepal in crisis 1980 PM Balakai र जे म्याकरुनले चाहिँ एउटा एनालाइज गरेका थिए कि नेपाली सोसाइटीको बारेमा के थियो, हामी बुझौँ है त। इलाइट क्लास भनेको धनी क्लासहरू के, टप टायर माथिल्लो 1% भन्छौँ इलाइट क्लासहरू। अब उनीहरूसँग चाहिँ धेरै रिसोर्सेसहरू हुन्छ अनि उनीहरूले चाहिँ सबै भ्यालुएबल चिजहरू आफूसँग राखेका हुन्छन् भन्छ है। यहाँ क्यारेक्टरिस्टिक्समा हाई स्टेटस होइन, कन्ट्रोल, पावर, डिसिजन मेकिङ के उनीहरूले भनेको कुरै नै देशमा चल्ने डिसिजन मेकिङ पहिलो इलाइट क्लास हो। त्यसै मिडल क्लास भनेको मिडल लेयर के, सामान्य काम गर्ने, अलिअलि लग्जरी, अलिअलि खाना लाउन मिठो खाने तर लग्जरियस बाँच्न नसक्ने, बाइक चढ्ने भनौँ न, बाइक स्कुटर चढ्ने क्लास भनौँ होइन, सामान्य एउटा सानो गाडी चढ्ने त्यो क्या, लग्जरी गर्न नसक्ने, ऋण तिर्दै जिन्दगी बित्ने भनौँ न होइन, एउटा घर बनाउँदा खुसी हुने, त्यही हो। टिचिङ, हेल्थ केयरमा ओभरअल नेपालको 60-70% क्लास भनेको यही मिडल क्लास हो। त्यसपछि वर्किङ क्लास भनेको चाहिँ आज काम गरेर भने आज खान पुग्ने, भोलि काम गरेन भने खानालाई पनि छैन कि त्यो क्लास। लेबरर भनौँ, फ्याक्ट्री वर्कर्स भनौँ, लो लेभल काम गर्ने। Then we have poor and marginalize group भनेको एकदमै गरिब, खाना लाउनै छैन, कामै छैन त कसरी खाना लाउन पुग्छ, कामै छैन कि त्यो क्लास के भयो त poor and marginalize group। Overall summary भनेको चाहिँ राम्रो रिसर्च हो, सोसाइटीलाई चाहिँ कसरी क्लास गरिएको छ भनेर आइडेन्टिफाई गरिएको छ उहाँहरूको कामद्वारा। नेपालीमा पनि पढ्नु होला है एकचोटि टाइम निकालेर, राम्रो आर्टिकल छ, मजा आउँछ पढ्न। अब आजलाई चाहिँ हामीसँग लगभग मटेरियल यति नै छ। यति भिडियोसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को पार्ट पनि चाँडै नै हाल्नेछौँ, त्यतिन्जेलसम्मलाई च्यानललाई लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।